सबैलाई नमस्कार। आज चाहिँ म अफिस गएर हजुरहरूलाई अफिसमा शिरोधारा गरेको एउटा भिडियो गराएर हजुर प्रस्तुत गर्दैछु। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोस्। के के कुरालाई हामीले यो गर्न सक्छौँ, कुन कुन काममा हामीले यो गर्न सक्छौँ भनेर सबै मैले भिडियोमा भनेकै छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। ल अब भिडियो सुरु गरौँ है।
हेलो एभ्रिबडी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ है। आज चाहिँ हामीले आयुर्वेदमा शिरोधारा भन्ने थेरापी हुन्छ, हजुरले सुन्नु भएको छ छैन, त्यो बारेमा चाहिँ त्यो कसरी गर्ने, त्यसले के के काम गर्छ, त्यसलाई कसरी गर्ने भन्ने बारे यो जानकारीमूलक भिडियो गराएर हजुरबिच राख्दैछौँ है। म कविराज मिलन आचार्य, अहिले म रमा गाउँपालिकामा कार्यरत छु। यो चाहिँ हामीले क्यामेरा ढिलो खोल्ने भएर अलिकति ढिलो गर्दैछौँ, नत्र भने हामीले पहिला चाहिँ यसरी हल्का अलिअलि मनतातो तेल अथवा नर्मली तेलले चाहिँ यसरी हेड मसाज गर्नुपर्छ। न्यूनतम पनि हामीले 15 मिनटसम्म यसरी हेड मसाज गर्छौँ। सो अब हामीले चाहिँ यो हेड मसाज गरिसक्यौँ होइन, मैले हेड मसाज गरिसकेँ। अब हाम्रो त्यतातिर तेल तातिरहेको छ उता, त्यसलाई हामीले पानीमा राखेर तताउँछौँ तेललाई होइन, त्यो पनि हजुरहरूलाई देखाइन्छ है। अब चाहिँ हामीले के गर्छौँ भने यो शिरोधारा गर्दाखेरि आँखातिर तेल नपरोस् भनेर हामीले एउटा चाहिँ यस्तो रोल गराइया हुन्छ है। यो रोललाई चाहिँ हामीले ट्याक्क आँखी भाउको माथिबाट यसरी बाँधेर पछाडि लिएर हल्कासँग हामीले के गर्छौँ, यसलाई यत्तिकै टाइट गरिदिन्छौँ है। भयो, आँखा तोपेको छैन हजुरको? ल हजुर सुत्नुहोस् त, उता राखिदिनु त्यो। यसरी हामीले सेवाग्राहीलाई अथवा बिरामीलाई सुतायौँ भने अनि हामीले अलिकति गज हुन्छ, गजको दुई पिसलाई ट्याक्क हामीले गर्छौँ, आँखामा राख्छौँ यसरी है। यो थोपाहरू चुन सक्छ कहिलेकाहीँ आँखामा झुकेर है, तातो तेल त्यसले केही असर गर्न सक्छ। यसो भयो भने के भयो, आँखा सेभ भयो है। अनि अब हामीले चाहिँ जहिले निकालेर राखिन्छ है। अनि यसलाई हामीले तताउन सुरु गर्ने तेल हजुरले पख्नुहोस्। ओ ठिक छ, टाउकोमाथि भयो भने त दाजु एकछिन है, हुन त कटाउनु मिल्छ अहिले, के भयो र, ठिक छ होइन
कोरो भएको, कोरो भएको।
हजुर? भयो कि भएन र?
यो त अहिले मान्छु म त।
अनि ठिक छ, अब ल हाल्नु त,
छाम्नु त तातो छ,
हाल्नु हाल्नु।
बन्द छ।
अब चाहिँ हामीले पहिला बन्द हुन्छ होइन, त्यसपछि हामीले यहाँ तलबाट ट्याक्क यसलाई खोल्छौँ है। तातो छ कि छैन हजुरलाई कतिको तातो लाग्छ भन्नु हुँदै है। एकपल्ट हामी खोलेर विचार गरौँ है। तातो छ? यसरी हामीले चाहिँ यो प्रधान कर्म हो, यो त्यसलाई एकै ठाउँमा चुन नदिएर हामीले चाहिँ यसरी right to left, left to right गरेर दायाँदेखि बायाँ, बायाँदेखि दायाँ गरेर हल्कासँग बिस्तारै पानी तताइदिन्छ, त्यति पानी त आगो बालिदिने। अब के भयो र यहाँ सकिन लागेको?
सुकिँदै लाग्यो।
म देखिरहेको छु, माइक कनेक्ट भयो कि नै?
माइक कनेक्ट भएन।
हजुरहरूले देख्नुभयो होइन, हामीले शिरोधारा गरेर राखौँ। यसमा चाहिँ तेलको टेम्परेचर चाहिँ एउटै मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। त्यही भएर हामी त्यहाँबाट हामीले मजासँग तेल तताएर ल्याउने, यहाँ हाल्ने है। त्यहाँ पानीमा तेल तताइया है, तेल तताउने ल्याउने यहाँ हाल्ने गर्छौँ। यो अब कुन कुन रोगमा यस्तो गर्ने होइन, के समस्या भएपछि यस्तो गर्ने भन्ने हुनसक्छ। यो चाहिँ खासमा हामीले कस्तो हो भने समस्या हुन नदिनलाई गर्न सकिन्छ एक नम्बरमा है। किनकि आयुर्वेदको उद्देश्य नै के छ भने स्वास्थ्यस्य स्वास्थ्य रक्षानाम भन्छ क्या है। पहिला चाहिँ स्वस्थ मान्छेको स्वास्थ्य रक्षा गर्नु मूल उद्देश्य हो आयुर्वेदको। त्यो अनुरूप हामीले कुनै समस्या नआउँदै पनि होइन 3-3 महिनामा होइन सुगर चेक गर्छौँ। त्यस्तै गरेर सकिन्छ भने एक एक महिनामा हामीले के गर्न सकिन्छ, यसरी शिरोधारा गर्न सकिन्छ। र विशेषतः रोगकै कुरा गर्नुपर्दाखेरि चाहिँ अब हजुरहरूलाई माइग्रेनको समस्या छ, टाउको दुख्ने समस्या छ, एन्जाइटी छ है, एङ्गर इस्युहरू छ होइन, रिस धेरै लाग्ने समस्या छ, खालित्य पालित्य भन्छ, कपाल चाँडै फुल्ने, कपाल चाँडै झर्ने जस्तो समस्या छ। अनि त्यो सँगसँगै यसले छाला रोग सम्बन्धी पनि एकदम राम्रो काम गर्छ है। यो हामीले शिरोधारा गर्दाखेरि चाहिँ विभिन्न खालका हर्मोनहरू सेक्रेसन हुन्छ शरीरबाट। त्यसले यसले हजुरको अनिद्रा है, निद्रा नलाग्ने समस्या छ हजुरहरूलाई भने के गर्छ, अनिद्रामा पनि एकदम राम्रो काम गर्छ, निद्रा लगाउँछ। ज्यान एकदम थाकेको थाकेको गर्ने समस्या छ भने त्यो समस्यामा पनि हजुरहरूले शिरोधारा गर्न सक्नुहुन्छ है। यसका एउटा मात्रै होइन, धेरै फाइदाहरू छन्। हामीले नबुझेको, हामीले नथाहा पाएको भएर मात्रै के हो कस्तो हो भन्ने हुन्छ है। अहिले चाहिँ नर्मल्ली हजुरहरूले देख्नुभयो भने अब धेरै एन्सियन्ट पिरियडमा चाहिँ अथवा तपाईँको जुन गुरुहरूले उपचार गर्ने, जुन वैद्यहरूले नै उपचार गर्ने पद्धति हुन्थ्यो, त्यो बेला चाहिँ जस्तै तपाईँको प्यारालाइसिसहरूको समस्या है, अरू अरू अर्गन फेलियरहरूको समस्यादेखि लिएर धेरै कुरामा हामीले के गर्थ्यौँ, शिरोधारा गर्थ्यौँ है। अहिले यो बिस्तारै हराउँदै गएको अवस्था छ, तर पनि हामीले चाहिँ हाम्रो आफ्नो कार्यालयमा यो सेवा पनि सुचारू गरिसकेका छौँ है। आउनुहोस्, एकपटक अफिसमा भिजिट गर्नुहोस्, के छ अवस्था, म एकपटक हेर्छु हजुरको अवस्था के छ, त्यो हिसाबले हजुरहरूले पनि शिरोधारा गर्न सक्नुहुन्छ। तर अब हजुरहरू आएर गर्दाखेरि चाहिँ एक दुईवटा सामानहरू हजुरहरूले आफै व्यवस्थापन गर्नुपर्ने हुनसक्छ, त्यो चाहिँ एकचोटि अफिसमा आउनुभयो भने थाहा हुन्छ है। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस्। यस पछाडि पनि अब हामीले लगभग लगभग 15 मिनट बाँकी छ, हामीले 45 मिनटसम्म धारालाई चाहिँ ननस्टप धारा यसरी बगाउने हो निधारदेखि है। र अब लगभग 15 मिनट जति बाँकी छ, 15 मिनट पछाडि फेरि हामीले बिरामीलाई उठाएर बिरामीलाई उठाउँछौँ। त्यस पछाडि फेरि एकछिन हेड मसाज गर्छौँ। हेड मसाज गरिसक्यो भने शिरोधारा सकिन्छ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ भने शिरोधारा गर्न सकिन्छ है। हो।
सो हजुरहरूले हामीले गरेको शिरोधारा चाहिँ हेर्नुभयो होइन। यसमा चाहिँ शिरोधारा गरिसकेपछि हामीले पहिला चाहिँ यसको के हुन्छ भने 15 मिनट न्यूनतम पनि हामीले हेर्छौँ, हेड मसाज गर्छौँ। त्यस पछाडि हामीले शिरोधारा मिनिमम 45 मिनट गर्छौँ। त्यस पछाडि फेरि हामीले 15-20 मिनट फेरि हामीले हेड मसाज गर्छौँ र यो प्रोसेस चाहिँ सकिन्छ होइन। यो प्रोसेस एकचोटि सुरु गरेपछि लगभग कममा पनि एक हप्ता गर्नुपर्ने भन्ने प्रोटोकल हुन्छ, अथवा त्यो बिरामी हेरेर, बिरामीको अवस्था हेरेर होइन, एउटा स्वास्थ्य कर्मीलाई कति समय गर्न सकिन्छ भन्ने निर्णय उसले आफै लिन सक्छ, लिन्छ नै है। अस्ति हजुरलाई कुनै समस्या मैले भिडियोमा पनि भनेको छु होइन, तपाईँको अब तपाईँ स्ट्रेसका कुरा गर्नुहुन्छ भने स्ट्रेस छ कि होइन, तपाईँको कपाल झर्ने, कपाल फुल्ने, तनाव, टेन्सन, निद्रा नलाग्ने, अनिद्रा होइन, हरेक समस्यामा चाहिँ यो एकदम लाभकारी र एकदम राम्रो मानिन्छ यो थेरापी अथवा हामीले यसलाई शिरोधारा भन्छौँ है। यो पञ्चकर्म मध्येको एउटा कर्म हो है। त्यही भएर यदि हजुरहरूलाई त्यस्तो कुनै समस्या छ भने हजुरहरूले हाम्रो अफिसमा आएर सेवाको बारेमा जानकारी पनि लिन सक्नुहुन्छ र अब आवश्यकता भएको खण्डमा सेवा पनि लिन सक्नुहुन्छ भन्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।